हामी जो भगवान भगवान भनेर मरिहत्ते गर्छौँ नि, यति साह्रो मरिहत्ते गर्नु पर्दैन। मान्छे यति कठोर तपस्या गर्छन्, यति टाढा जान्छन् भगवान पाउन, यति दुःख गर्छन्। त्यस्तो साह्रो दुःख हामीले गर्नु पर्दैन। हामीले घुम्ने, पूजा गर्ने रहर छ, त्यो सबै आफ्नो ठाउँमा छ, हामी इच्छा अनुसार गर्न सक्छौँ। तर मरिहत्ते दुःख हामीले गर्नु पर्दैन भगवान प्राप्तिको लागि। हामीले भगवानको वास्तविकता बुझ्नको लागि अध्यात्म बुझ्नुपर्छ सबैभन्दा पहिले। अध्यात्म भनेको हामीभित्रको चरित्र, हामीभित्र जे जे पात्र, जुन जुन पात्रहरू छन्, ती पात्रहरूले खेल्ने भूमिका, कस्तो भूमिका खेलिरहेछन् हामीभित्र, त्यो वास्तविकता, आफूभित्रको वास्तविकता बुझेर, आफूलाई चिनेर हामीले भगवानको वास्तविकतालाई बुझ्न सक्छौँ। र भगवान कहाँ छन्, कसरी प्राप्त गर्ने, कसरी बुझ्ने, आफूलाई बुझेपछि, आफूलाई चिनेपछि सबै स्पष्ट हुन्छ। हामी वास्तविकता बुझ्छौँ र यो संसारको रणभुल्लमा, अन्धकारमा रोमलिएर हामीले भगवान खोजिरहनु पर्दैन। वास्तविकता बुझेपछि, अध्यात्मलाई बुझेपछि हामी स्वतै सबै प्राप्त गर्न सक्छौँ। एक सेकेन्डमा भगवानलाई साक्षात्कार गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ, स्मरण गर्न सक्छौँ। स्मरण गर्ने बित्तिकै हामीलाई हामीसँगै भएको महसुस हुन्छ भगवानको। एकदमै सजिलो छ, तर आफूलाई बुझ्नुपर्छ पहिले। जबसम्म आफूलाई चिनिँदैन, बुझिँदैन, हामी भगवानको खोजीमा भौतारिरहन्छौँ, आफूलाई दुःख कष्ट दिइरहन्छौँ। ओम शान्ति।